अब यो पछाडि हजुरले ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ कैलाश पर्वत हो। के भनेको चाहिँ चम्किरहेको महादेव हुन्छ, लास भनेको चाहिँ ढुङ्गा हुन्छ, दुईटाको योगद्वारा चाहिँ कैलाश बनेको हुन्छ। त्यो सबैले कैलाश पर्वत चाहिँ उहीँ हो। अर्को एउटा माना भनेको मानसरोवर कैलाश चाहिँ तिब्बतमा छ। यो चाहिँ आदेश दिनको लागि आउनुभएको आदेश्वर कैलाश पर्वत भनेको चाहिँ उहीँ हो। अब यहाँ चाहिँ विभिन्न आकृतिहरू देखिन्छ, जस्तो नेपालको नक्सा देखिन्छ, हात्ती देखिन्छ, गणेश कुमार, शिव पार्वती पनि देखिन्छ। यो ठाउँमा म हजुरलाई दर्शन गराइन्छ है त। ल हेर्नुहोस् है त, अब यहाँनिर के के आकृतिहरू देखिन्छ। अब उहाँ चाहिँ कुनै बनाएको होइन, कुनै खोपेको होइन, प्रकृतिमै प्रकट भएर बसिरहनु भएको नेपालको गौरव आदेश्वर कैलाश पर्वत भनेको चाहिँ उहीँ हो। अब यहाँ चाहिँ आफ्नै आँखाबाट के के देखिन्छ र यहाँ कहानी के छ भन्दाखेरि सुरुमा देखिन्छ नेपालको नक्सा। हेर्नुहोस् है, देख्नुभयो? यो माथिकोलाई चाहिँ हिमाली भेग भन्छ, यसलाई चाहिँ पहाडी भाग भन्छ, यसलाई चाहिँ तराईको फाँट भन्छ क्या, भेग भाग फाँट भन्छ। यो चाहिँ फेरि अर्को देखिन्छ हात्तीको आँखा भयो, यो चाहिँ हात्तीको सुँड छ, यो चाहिँ हात्तीको मुख छ, यो चाहिँ हात्तीको कान छ। यति मात्रै हेऱ्यो भने हात्ती।